होटलको मान्छे खै भनेको?
होटल स्टाफको भित्र आउँछ।
यो धर्मशालाभित्र यो के बनाएको? आज हेर्दाखेरि यो त 5 स्टार होइन, यो 7 स्टार होटलकै सेरोफेरोमा छ जस्तो मलाई लाग्यो। मैले हेरेँ। घनश्यामजी, अलि एक्टिभ हुनुहोस् न यार, के गर्नु? यहाँ आउनुहोस्, छिटो आउनुहोस्। कोटेसन गरेपछि त त्यो टेन्डर भएन नि त, कोटेसन त टेन्डर त हुँदैन। कति लाखको हो?
त्यो बजेट चाहिँ हामीले 92 लाख छुट्याएको थियो, तर काम चाहिँ 54 मात्रै भयो।
54 लाख होइन, कसको त्यसमा साँठगाँठ छ, त्यसैको लागि त यो समिति गठन भएको हो। समितिले भोलि प्रतिवेदन बुझाइसकेपछि यो विषयमा तपाईँहरू छर्लङ्ग, तपाईँहरूलाई घाम जस्तो यो घाम छ नि माथि, छर्लङ्ग तपाईँहरूलाई हुने गरी हामी तपाईँहरूका माझमा हामी ल्याउनेछौँ।
मन्त्रीज्यू, यो गल्ती तपाईँको जोस जाँगर यति नै रहिरहोस्, तपाईँलाई 3 करोड नेपाली जनताको साथ चाहिँ रहनेछ सर।
म पहिला 100 किलो थिएँ, 2 दिनमा 102 किलो भइसक्यो।
बढ्नु भएको छ तपाईँहरू चाहिँ।
3 करोड नेपाली जनताको मलाई साथ छ। कति मिटर लामो?
मिटर चाहिँ मैले याद राख्ने
भुक्तानी तपाईँहरूले गर्नुभएको छ? 54 लाख। कहाँदेखि कहाँ देखाउनुहोस् न हातले।
सहमतिमा भएको थियो, त्योभन्दा बाहिर गएर बनाइएको रहेछ, अवैध तरिकाबाट बनाइएको रहेछ, त्यो भोलि नै भत्काइन्छ मन्त्रीज्यू।
त्यो हाम्रो छानबिन समितिका हाम्रो सदस्यज्यू, त्यसपछि कोषाध्यक्षज्यूले पनि त्यो कुरा बताउनु भएको छ। अब त्यो प्रतिवेदन आएपछि सबै कुरा दुधको दुध पानीको पानी हुन्छ। धर्मशालाको रूप हुन पर्थ्यो, त्यो नभएर यो त एकदम आधुनिक 7 स्टारको हाराहारीमा मैले यहाँ पाएँ। त्यसो भयो भने अहिले धेरै कुरा हामी गर्दैनौँ। प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दुवैजनाले यसको संयुक्त उद्घाटन गर्नुभएको यो धर्मशालाको। यसमा 25 करोड भारु भारत सरकारले लगानी गरेको छ। तपाईँहरू म अहिले त भन्दिनँ, 3 महिनामा तपाईँ पशुपति, हिजोको पशुपति र आजको पशुपति कस्तो हुन्छ तपाईँ आफै देख्नुहुन्छ। 50 जना यो भित्र बस्छन् होइन?
त्यो चाहिँ थाहा भएन सर मलाई, म नयाँ नयाँ स्टाफ भएँ, मलाई त्यो पनि थाहा भएन।
कति भयो? 2 दिन भयो आएको?
2 महिना भयो। 2 महिना।
किन मेरो यो काम भनेको म कसैप्रति पूर्वाग्रही भएर होइन, म त सेवाको हिसाबले आएको छु। 3 करोड नेपाली जनताको हकहितको निमित्त म आएको हो। मेरो पार्टीको शिर ठाडो राख्नको लागि म आएको छु। मेरो कोही प्रति पूर्वाग्रही छैन।
के काममा मचाउने हो, अर्कोतिर त्यो काममा मचाउँदै हिँडेर भन्ने होला।
होला नि।
हिँड्नु न अगाडि हिँड्नु।
धेरै भिड नगरौँ साथीहरू।
कति कति लिनुहुन्छ पैसा यहाँ रुमको? आश्रमको 3500, नन एसी रुमको 1000, एसी डिलक्सको
2900।
हेर्नुहोस् है,
ठिक छ।
पनि यत्तिकै बुझाएको यो।
यो भिडियो खिचेछ भने चाहिँ हामीलाई उपलब्ध गराएको छ।
यो ह्यान्डओभर गर्दाखेरि भारतीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीजीको बिचमा चाहिँ त्यो गर्ने बेला यही हो भवन,
भवन होइन, यस्तो थियो होइन, आन्तरिक संरचना चेन्ज गरेछ होइन।
यस्तो थियो
त्यो धेरै कुरा हामीले भोलिकै प्रतिवेदन
जाउँ कता भयो अब?
सर यहाँनिर हाम्रो 21।
21वटा 350 रुपियाँवाला बेड छ होइन?
हजुर, बाँकी 1000 छ।
अनि बाँकी थाउजन्डको कतिवटा छ?
1000को हाम्रो जम्मा 12वटा
12वटा। अनि अरू 12,
12वटा बेड मात्रै रुम, कतिवटा बेड?
बेड त डबल 24वटा।
12, 24वटा।
24वटा।
तर एज पर गेस्ट रिक्वेस्ट हामी त्यसलाई एउटै रुममा हामीले 3जना 4जनासम्म अप्सन
ए ओके।
अनि अर्को 2900को कतिवटा छ?
2900को 61वटा छ।
61वटा रुम बेड, अनि
हजुर, Rooms.
रुम कि bed? Room
61 room
हजुर, बेड त sir as per guest request हामीले 3वटा 4वटासम्म
बेड कतिवटा?
ल ठिक छ।
अप्सन।
अनि 5500को कति छ?
ल हेरौँ त अब। 5500
5500को हाम्रो सर जम्मा दुईवटा, एउटा अझ स्टिल कन्स्ट्रक्सन नै हुँदैछ, त्यो कम्प्लिट भएको छैन। दुईवटा चाहिँ जुनियर सुइट छ।
तपाईँको टोटल बेड कति छ?
टोटल बेड हाम्रो 75।
होइन, टोटल रुम हो 75, रुम बेड कति छ?
रुम 75 हो। बेड
बेड चाहिँ हाम्रो सर गेस्टको अहिलेसम्म म्याक्सिमम् हेर्दाखेरि 350सम्म हामीले गरेको
350 हुँदैन, हुँदैन, 180 भन्छ।
350 कसरी हुन्छ त?
सर। यस्तो थियो हाम्रो यो अगाडिको बेलामा चाहिँ हामीले 350सम्म
जाउँ ल जाउँ।
1000वाला देखाउनुहोस् त।
पछाडि आउनु, बिस्तारै बिस्तारै आउनु, बिस्तारै भिड नगरेर बिस्तारै आऊ, बिस्तारै।
ल हिँड्नु।
त्यही देखाउनु
अन्त सानो गर्नु
अगाडि।
यो कतिवाला हो?
सर। यो नि हाम्रो डोम अघि मैले भने दुईवटा हामीसँग, यो चाहिँ 1100 बेडको छ।
मलाई 1000 रुपियाँ बेडवाला देखाउनुहोस् त।
ए हस् सर।
यही फ्लोरमा छ कि माथि छ?
सर तल पनि छ, हाम्रो माथि फ्लोरमा पनि छ, दुइटै फ्लोरमा छ सर।
यो कतिवाला?
सर यो हाम्रो चाहिँ स्टोरको लागि छ।
ल
बिस्तारै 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 बिस्तारै।
त्यो पक्नु सबै
यो भनेपछि एउटा बेडको 1000, बाबु दुईजना बस्यो भने 2000। यो यस्तो कतिवटा छ दुई बेडको?
यसको हाम्रो सर 12वटा छ सर।
यो 12वटा छ, नोट गर्नुहोस् है।
नन
यो 12वटा छ। यो नन एसीवाला 1000 रुपियाँ एउटा बेडको हो, दुईवटा बेडको 2000, नन एसी एट्याच बाथरुम भएको 12वटा होइन? ल 12वटा। अनि 350वाला कतिवटा बेड?
21 छ।
21वटा रुम। बेड कति?
होइन, 21 बेड
दुईवटा रुम 21 21 बेड।
ए दुईवटा रुममा 21 मात्रै होइन? ठिक छ, ओके। यो 1000वाला कतिवटा बेड?
हजारवटा हाम्रो मल्टिप्लाई 2 गर्दाखेरि 24।
24 बेड यो भयो। उताको कति बेड भयो?
उता 21,
21। अनि 1500वाला,
1500वाला माथिपट्टि छ सर।
1500 छैन, 2900 छ।
2900वाला, 2900वाला माथिपट्टि छ।
2900वाला कति? 63वटा भन्नुभयो होइन? यो रुम 61, 61 इन्टु बेड कति?
61 हजुर सर, 20 बेड सबैमा सर यस्तो छ हाम्रो किङ साइज बेड र डबल सिङ्गल बेड छ। हाम्रो यो डबल बेड चाहिँ किङ साइज बेड चाहिँ it's almost 12 छ सर।
भयो।
भन्नाले जोइन्ट बेड हुन्छ नि सर, साइजको ठुलो बेड।
जाउँ एकचोटि त्यो पनि देखाउनुहोस् न।
कता
अलि जानु न तपाईँहरू, जानु माथि
2900वाला कता हो?
माथिपट्टि।
हिँड्नुहोस्।
तपाईँ
केही नछ।
कतातिर हो?
सर
यताबाट। यहाँ कतिवटा अफिस छ यस्तो?
अफिस हाम्रो हाउसकिपिङको डिपार्टमेन्ट हेरी हेरी छ सर।
कतिवटा अफिस छ तपाईँको?
जम्मा कतिवटा अफिस यस्तो?
प्राइभेट कम्पनी एउटा छ, अनि अरू हाम्रो फाइनेन्सहरू छ, हस्पिटल यही हाम्रो होटेलकै सबै डिपार्टमेन्ट, फ्रन्ट अफिस।
देखाउनु, देखाउनु, आउनुहोस्। चाहिँ कतिको?
यो 2900।
एउटा बेडको 2900
हजुर सर, एउटा बेड भन्दा पनि पर पर्सन।
पर पर्सन भने एउटा बेड 2900, एउटा 2900 होइन, 5800 दुइटाको। यस्तो कतिवटा बेड छ?
यस्तो हाम्रो सर यो बेड चाहिँ एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा छैन सर, तर हाम्रो जोइन्ट बेड हुन्छ नि, किङ साइज बेड भनेको सँगै जोडेको एउटै बेड भएको, त्यो फरक फरक छ सर।
यो 2900को एउटा, दुईवटा जना बस्यो भने 5800 होइन?
हजुर हजुर
यो कतिवटा छ यस्तो?
सर, सिङ्गल सिङ्गल बेड हाम्रो
2900 वाला बेड
ए यो हाम्रो 61वटा छ सर रुम्समा।
61वटा।
रुम कति रुम?
रुम 61 छ सर, मल्टिप्लाई 2 हुन्छ।
भनेपछि
तपाईँले एउटा यो 2900को रुममा दुईजना बस्छ भने 29 29 लिनुहुन्छ।
122वटा, 29 29 5800।
हजुर, एकजना बस्नुभयो भने फेरि 2900 मात्रै।
एउटा बस्यो भने 2900, दुईवटा बस्यो भने 5800। ल जाउँ, अब म 5500 वाला देखाउँदैछु।
हजुर ए हुन्छ सर।
यो अगाडि नमस्कार, यता हेर्दै गरौँ हामी।
म चाहिँ भगाउनु छिटो भगाउनु।
चाबी लिएर आएको एउटा सुटु यो भाँडा दिन्छु एकछिन त। अब यहाँ सुन्नु, यो संरचना जुन बनाएको छ नि, त्यसको सहमति बिउ
हजुर, यो सब यो
यो जम्मै तर यो जिम छ नि, जिम र टप के भन्छ स्पा गर्नुको निम्ति यहाँ गरेको छ।
टरा।
हेर्नु
सहमति बिना बनाएको संरचना कुन कुन हो?
आउनु नि।
त्यो रुम हेरेर जाने कि भनेको चाबी ल्याउनु भयो?
ल्याएँ।
ल देखाउनु त्यसरी।
कता हो?
पछि
कता? यो 307 हो।
एकजनाको लागि 5500, दुईजनाको लागि 11,000।
हजुर सर, हाम्रो यहाँनिर अगाडिपट्टि किचन पनि छ सर।
ल यो दिनुहोस्। यता के टोइलेट हो यो?
खै छिटो गरौँ न, के भयो उहाँहरूको? होइन
बाहिर खोल्नु।
जानु न, खोल्नु न यहाँ।
चाबी लगाएर खोल्नु। ए सुन्नु त, त्यो पछाडिपट्टि यो 308 पछाडिको चाबी खोलिदिनु है।
खोइ त म देखाउँदै हुनुहुन्छ।
बतासले मन्त्री थुना भन्नुभयो कि
खोल्दै हुनुहुन्छ।
यहाँबाट कहाँ जाने हो?
ठ्याक्क अगाडि सर, अघि हामीले निस्केको
त्यो बागदली मान्छे।
भागदौड गर्न सजिलो हुने।
भागदौड भन्दा सर यसलाई चाहिँ हाम्रो किनभने अब गेस्ट उहाँ बस्नुभयो भने उहाँलाई चाहिँ प्राइभेट चाहियो।
खोलौँ न।
यसको भित्र गर्नु।
एफएनबी। ए हस् हस् सर, हस्।
होइन जबरजस्ती यो
त्यसपछि उहाँले के भेटाउनु भयो त्यो कुराहरू हामीलाई जानकारी गराउनु भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ यहाँनिर।
यहाँ संरचना बाहिर देखिन्छ, भित्र छ नि यस्तो त।
के सहमति नलिएर बनाएको यो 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 यो
त्यो भोलि बताउँछौँ क्या हामी भोलि बताउँछौँ यसलाई। ल अब हेर्नुहोस् यहाँ, यता जाउँ, उता।
हामी चिन्नु पऱ्यो नि त, आज त देखाउनु पऱ्यो नि।
खै होटलको मान्छे खै
होटलको रुम देखाउने मान्छे।
भनेपछि यो खै होटलवाला खै होटलको मान्छे खै भनेको बाबु यहाँ त
होटल स्टाफको भित्र आउँछ।
यो धर्मशालाभित्र यो के बनाएको? यो स्वतन्त्र रूपमा
अलि साइड छोडिदिनु, अलि साइड छोडिदिनु।
यो के बनाएको?
चाहिँ हाम्रो स्पाको बाटो
यो स्पा, धर्मशालाभित्र स्पा। अनि यो के भन्छ त? ज्याकुजी
नआउने हुन्छ
यो नुहाउने ठाउँ छ सर।
यो धर्मशालाको टप फ्लोरमा यो ओके। अनि यहाँ के हो त? यो यताको के हो?
यो साउना।
त्यो साउना होइन, त्यो साउना बाथ। ल जाउँ।
सकेसम्म बरु हेर्नु।
निस्क्यौँ निस्क्यौँ निस्क्यौँ
यो के हो? खै कहाँ जानुभयो?
होटलको खै होटलको
यो चाहिँ नुहाउनुको लागि।
नुहाउनुको लागि हो।
सर, यो चाहिँ हाम्रो बेड भित्र नजाउँ साथी, नजिक नजाउँ।
हजुर, साउना नै हो,
जुम गरौँ, जुम जुम।
साउना नै हो यो पनि यता।
सर, यो चेन्ज रुम भयो।
अनि यो रुमहरू
बेड मतलब रुम होइन सर, यो हाम्रो बाथ।
बाथ ए
जानु साथीहरू तपाईँ
निस्किनुहोस् त हजुर, निस्किनु त।
पहिला हामीहरू निस्किन्छ।
हजुर निस्किनु, निस्क्यो निस्क्यो।
यो के हो बाबु? यो आउँछ यता। यो के हो? यो रुम यो के हो?
यो चाहिँ हाम्रो जिमहरू गर्नुहुन्छ नि त, जिम भन्दा नि हाम्रो यो योगाहरू हुन्छ नि त, त्यसको लागि।
जुम गर्ने बेलामा आयो। नै होइन,
भाइले अल्मलिसकेको छ।
बाउको घर कहाँ? मेरो भाइ
ठिक छ।
एज अ ट्रेनिङ
नै केही छैन।
हजुरलाई भेट्नु नि छैन।
देखाउनु गाह्रो मान्छेको चाहिँ भाइले अब।
हाम्रो एटेन्डेन्स कहाँ हुन्छ? सरलाई सर, उहाँ चाहिँ एज अ पर्मानेन्ट स्टाफ हो, he knows more than me. Sir, उहाँहरूलाई चाहिँ
सेक्युरिटी अफिस अनि ऊ चाहिँ
सेक्युरिटी अफिस। ए तपाईँले खिच्नु भएको छ यहाँको? जम्मै खिच्नु भएको छ?
सबै खिचाएको छु, भित्र काम गर्ने खिचाएको छु, मैले खिचाएको छु।
ए ल,
नाम धर्मशाला काम चाहिँ सबै हुने रहेछ यहाँ चाहिँ।
देखाउन सक्ने ऊ छैन तपाईँको। सुन्नुहोस् न ए भाइ,
यहाँ आउनु त अशोकजी, यता आउनु।
हजुर हजुर, उहाँलाई फोन आइसकेको छ सर।
यहाँ आउनु त। तपाईँले त यो चाबी तपाईँसित हुँदैन भनेपछि बाहिरै छ यसको चाबी।
हुँदैन सर, हामीसँग। हामीसँग हुँदैन सर यसको चाबी। हामीलाई तल रेस्टुरेन्टको रुमहरूको मात्रै हुन्छ।
ए
किसान बजारको पनि
छैन त्यो, कुनै पनि चाबी हामीसँग हुँदैन।
कुनै पनि चाबी छैन। 50 जना यो भित्र बस्छन् होइन?
त्यो चाहिँ थाहा भएन सर मलाई। म नयाँ नयाँ स्टाफ हो, मलाई त्यो पनि थाहा भएन।
कति भयो? 2 दिन भयो आएको?
2 महिना भयो, 2 महिना।
यहाँ हामी यहाँ एक दिनमा थाहा पाउनु लाग्यो, तपाईँ 2 महिनामा थाहा नपाउने? 2 महिना मात्रै भयो होइन? के नाउँ तपाईँको?
हो, अशोक खत्री,
अशोक के? अशोक खत्री होइन? कहाँ हो घर तपाईँको?
बालकोट,
बालकोट हो? अशोक बालकोट तपाईँको घर, भक्तपुर बालकोट।
बालकोट, बालकोट। हजुर बाबु,
कुन नगरपालिका?
सूर्यविनायक।
तपाईँलाई 2 महिना मात्रै भयो नि?
नयाँ नयाँ हो म।
ल, तपाईँको स्यालेरी हातमा दिन्छ कि ब्याङ्कबाट दिन्छ?
ब्याङ्कबाट दिन्छ,
कुन ब्याङ्कको खाता छ तपाईँको?
लक्ष्मी ब्याङ्कको।
लक्ष्मी ब्याङ्क। जब 2 महिना मात्र भयो तपाईँलाई आएको।
आइतबार बन्द भएछ क्या यहाँ फेरि।
के अरे?
फेरि भोलि के भन्दा मेरो सबै मेन्यु भन्छ।
होइन, उसको कहाँ हुनुहुन्छ कार्यकारी?
कार्यकारी पछि बताउनु।
ए घनश्यामजी, आरोग्य होइन? यहाँ आउनु त। यो यहाँ आउनु न यहाँ। यो के हो यो भन्नु त, यो के बनाएको हो? स्वीकृति छ कि छैन? स्वीकृति छैन। ल तपाईँ भन्नुहोस् त कार्यकारीजी, यसको स्वीकृति छ कि छैन?
यसको स्वीकृति छैन उहाँले भनिसक्नु, मभन्दा अगाडिको काम भयो, मलाई पनि थाहा छैन हजुर। स्वीकृति छैन, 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 छैन।
छैन, स्वीकृति लिएको छ कि छैन? छैन। ल ल, यो के हो त सुवेदीजी? यो के हो बनाएको? यहाँ आउनु त, के हो?
गाडीहरू पुरानो गाडी दरबारको भन्ने सुनेको थिएँ मैले।
सबै भत्काउनुपर्छ अबदेखि लिएर। पहिलो लुगाहरू
बाहिर हुन्छ
ए यता पछाडि मन्त्रीजी पछाडि आउँदै हुन्छ उहाँहरू।
पालामा 27 लाखको वाल बनाएको भत्क्यो भनेर होइन? त्यो हेरौँ नि त। पाउनु पऱ्यो।
माथितिर पब्लिकहरूले यो हाम्रो माथि बाटो
घनश्यामजी अलिक एक्टिभ हुनुहोस् न यार, के गर्नु? यहाँ आउनुहोस्, छिटो आउनुहोस्।
मुटु कमजोर भएको छ।
के हो पछाडि पछाडि हिँड्ने? ल यो भन्नुहोस् त, यो पर्खाल कति लाखको हो? यो कसको पालामा भएको? यो कहाँदेखि कहाँ हो भन्नु त?
यो फोहोर लडेको होइन हजुर, बस्तीमै जानुपर्ने सडक भएर त्यो लगाएको हो
कहाँदेखि कहाँदेखि कहाँ लडेको भनेको? कति मिटर लामो? कति मिटर लामो?
मिटर चाहिँ मैले याद राख्न हजुर।
भुक्तानी तपाईँहरूले गर्नुभएको छ 54 लाख।
भुक्तानी चाहिँ 54 लाख
कहाँदेखि कहाँ? ल देखाउनुहोस् न हातले।
लगाएको
ल भन्नुहोस् त कहाँदेखि कहाँ हो?
हजुर। यो लगाएको ठाउँ यो कालो यहाँदेखि उता परसम्म हजुर।
कहाँदेखि?
त्यो ढुङ्गाको आकारले निकालेर यहाँदेखि उता हजुर,
यो प्लास्टर नगरेर यहाँदेखि कहाँसम्म?
यहाँदेखि परैसम्म हजुर।
कति घनमिटर हो यो?
त्यो त कागजमा हेर्नुपर्छ, म ठ्याक्कै कन्ट्रोल भएन अहिले।
यहाँदेखि कहाँसम्म?
परै परै हजुर, यो पल्लै छेउसम्म जुन कालो कालो देखिन्छ
यो भत्किएपछि पशुपति क्षेत्र विकास कोषको बजेटबाट हामीले यो बनायौँ होइन?
हजुर हजुर हो। त्यो चाहिँ पानी ठुलो परेको थियो नि फोहोर हजुर, त्यही बेला भयो क्या। अनि रातारात
कसरी टेन्डर गरेर बनाएको कि त्यतिकै बनाएको?
टेन्डर गरेरै गरेको छ, कोटेसनबाट गरेको छ, परिषदबाट निर्णय गरेर गरेको छ, परिषद निर्णय गरेर गरेको छ।
कसले पाएको थियो? कोटेसन गरेको। कोटेसन गरेपछि त त्यो टेन्डर भएन नि त। कोटेसन त टेन्डर त हुँदैन। कति लाखको हो?
त्यो कस्तो त्यो बजेट चाहिँ हामीले 92 लाख छुट्याएको थियो, तर काम चाहिँ 54को मात्रै भयो।
54 लाखको। असार बसन्तमा होला।
होइन, असारको त असारै पानी परेको हो होइन, पानी परेकै बेला छ।
ओ असारकै बेला भयो, ठिक छ।
हजुर
ल यो पनि नोटेड भयो।
हजुर
यो टेन्डर गर्नुको लागि परिषदको निर्णय छैन,
त्यतिखेर छैन हजुर, परिषद निर्णय भएको छैन।
भएको छैन होइन? परिषदको निर्णय नभएपछि उसै अवैध भइहाल्यो नि, भएन?
त्यसमा चाहिँ जाँदै हेर्न पाएको अस्ति मन्त्रालय मात्रै हेर्न पाएको।
पशुपति क्षेत्र विकास कोष अन्तर्गत भएको धर्मशालाको निरीक्षणमा आएको छु म।
यसरी एकजना।
म लगायत यहाँ छानबिन समितिका अध्यक्ष लगायत सबै साथीहरू आउनुभएको छ, पत्रकार साथीहरू आउनुभएको छ, सबलाई म स्वागत गर्न चाहन्छु।
यो बागमतीको माइक खोल्नु होला।
र वास्तवमा यो निरीक्षण गर्न आएको हुनाले अब भोलि चाहिँ नै 10 दिन पुरा हुन्छ, भोलि 7 दिन पुरा हुन्छ, भोलि प्रतिवेदन पेस हुन्छ।
धेरै माथि नगर्नु।
प्रतिवेदन पेस भइसकेपछि यहाँ भएका सबै कुराहरू तपाईँहरूलाई छर्लङ्ग हुने गरी
त्यही त उ त्यहाँ अगाडि राखेर
पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्षजीको संयोजकत्वमा यो समिति गठन भएको छ र छिटै भोलि तपाईँहरूले यो जानकारी पाउनुहुन्छ।
आज चाहिँ के के देख्नुभयो मन्त्रीजी यहाँ, के तपाईँले निरीक्षणको क्रममा?
आज हेर्दाखेरि यो त 5 स्टार होइन, यो 7 स्टार होटलकै सेरोफेरोमा छ जस्तो मलाई लाग्यो। मैले हेरेँ, मैले त सक्ड पनि भएँ। अब बाँकी कुरा चाहिँ भोलि तपाईँहरूलाई हामी जानकारी दिनेछौँ।
आजको दिनमा छ नि मन्त्रीज्यू, अरबौँ विश्वका नागरिकहरू सनातन हिन्दू धर्म मान्छन्। ती नागरिकहरूको आस्थाको प्रतीक भगवान पशुपतिनाथको आँखै अगाडि धर्म बेचिएको छ, धर्मशाला बेचिएको छ। ती बेच्ने मान्छेहरूलाई कानुन बमोजिम कारबाहीको प्रक्रिया मन्त्रीज्यूले अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न?
होइन, यो के के कमी कमजोरी भएको छ, कसरी टेन्डर दिइएको छ, होइन, कसको त्यसमा साँठगाँठ छ, त्यसैको लागि त यो समिति गठन भएको हो। समितिले भोलि प्रतिवेदन बुझाइसकेपछि यो विषयमा तपाईँहरू छर्लङ्ग, तपाईँहरूलाई घाम जस्तो यो घाम छ नि माथि, छर्लङ्ग तपाईँहरूलाई हुने गरी हामी तपाईँहरूका माझमा हामी ल्याउनेछौँ।
मन्त्रीज्यू, यो गल्ती चाहिँ हाम्रो बतासको हो कि अनि त्यसपछि यो पशुपति विकास कोषको हो, त्यो चाहिँ छर्लङ्ग पार्ने।
त्यो त भोलि प्रतिवेदन आएपछि अनि म बताउँछु तपाईँहरूलाई।
हजुर हस्,
अहिले खालि एउटा कुरा मात्र के म बताउँछु भन्दाखेरि
हजुर
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दुवैजनाले यसको संयुक्त उद्घाटन गर्नुभएको यो धर्मशालाको।
हजुर हजुर।
यसमा 25 करोड भारु भारत सरकारले लगानी गरेको छ। यो धार्मिक पर्यटन स्थल पनि हो। यहाँ चाहिँ आउने तीर्थालुको लागि सस्तो सुलभ मूल्यमा उनीहरूले बस्न पाउन्, नेपालका नागरिक, भारतका नागरिक लगायत विभिन्न देशका नागरिकहरूले सस्तो सुलभ मूल्यमा यहाँ बस्न पाउन् भन्ने हिसाबले यो बनेको हो। तर यहाँ यसो हेर्दाखेरि 5500 का पनि शानदार छ, आलिसान छैन। एउटै कोठामा दुईवटा बेड, एउटा सुत्यो भने 5500, दुईवटा सुत्यो भने 1100को दरले चाहिँ उठाउने, यहाँ मैले देखेँ 11,000 उठाउने गरी यो बनाइएको रहेछ। यो त यसको पुरै चाहिने जुन चाहिने धर्मशालाको रूप हुनुपर्थ्यो त्यो नभएर यो त एकदम आधुनिक 7 स्टारको हाराहारीमा मैले यहाँ पाएँ। त्यसो भयो भने अहिले धेरै कुरा हामी गर्दैनौँ। यो प्रतिवेदन आइसकेपछि
पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको पालामा टेन्डर आह्वान भएर उहाँबाटै दिएको भन्ने कुराहरू पनि छ।
त्यो सबै प्रतिवेदनमा आएपछि तपाईँहरूलाई हामी बताउनेछौँ।
अब त्यो भइरहँदा
होइन मन्त्रीज्यू, किन हामीले सोध्यो भने जस्तो तपाईँले त्यो राजनीतिक प्रतिशोध साधियो भन्ने किसिमले पनि यो चर्चा परिचर्चा भइरहेको छ बाहिर होइन, तपाईँको यो उत्साह यत्तिकै जारी रहन्छ कि भोलिदेखि चाहिँ लगाउनुहुन्छ?
राजनीति के भन्नुभयो?
प्रतिशोध साधियो भनिरहेको छ नि त यो केही विषयहरूमा त।
प्रतिशोध। पहिलाका तत्कालीन मन्त्री मेरै पार्टीको भए पनि म यत्तिकै गर्थेँ, यसरी बुझ्नु होला तपाईँहरू।
यो गति रोकिँदैन
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पूर्व पर्यटन मन्त्री भएको भए पनि म यही काम गर्थेँ। किन मेरो यो काम भनेको म कसैप्रति पूर्वाग्रही भएर होइन, म त सेवाको हिसाबले आएको छु। 3 करोड नेपाली जनताको हकहितको निमित्त म आएको हो। मेरो पार्टीको शिर ठाडो राख्नको लागि म आएको छु। मेरो कोही प्रति पूर्वाग्रही छैन। सबै कुरा प्रतिवेदनमा आउँछ। प्रतिवेदन आइसकेपछि सत्य तथ्यको आधारमा जे छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
मन्त्रीजी, तपाईँले त्यो दुईवटा रुम हेर्न पाउनु भएन, के भन्नु?
त्यो त बाहिरको चाहिँ प्राइभेट कम्पनीलाई दिएको रहेछ, त्यो दिनै नमिल्ने कुरा। त्यो हाम्रो चाहिने क्राइटेरिया पनि त्यसमा मिट गर्दैन। खै उहाँहरूले धेरै रुमहरू हामीलाई देखाउनु पनि भएन। बाहिरका मान्छेलाई ल्याएर पनि यहाँ रुम दिने कामहरू हुँदो रहेछ। बिजनेस भनौँ न, बिजनेस प्रपोजलको लागि पनि त्यो गर्नुभएको रहेछ उहाँहरूले।
र यहाँ कतिपय स्ट्रक्चरहरू जुन सहमतिमा भएको थियो त्योभन्दा बाहिर गएर बनाइएको रहेछ, अवैध तरिकाबाट बनाइएको रहेछ। त्यो भोलि नै भत्काइन्छ मन्त्रीज्यू।
त्यो हाम्रो छानबिन समितिका हाम्रो सदस्यज्यू, त्यसपछि कोषाध्यक्षज्यूले पनि त्यो कुरा बताउनु भएको छ। अब त्यो प्रतिवेदन आएपछि सबै कुरा दुधको दुध पानीको पानी हुन्छ।
तपाईँ त भर्खरै आउनुभयो मन्त्रीजी, तर तपाईँभन्दा अगाडि रहेका कर्मचारीहरू, विभागमा रहेका कर्मचारीहरूलाई कारवाही गर्नुहुन्छ कि गर्दैन?
मैले गल्ती गरेछु भने मलाई कारबाही हुन्छ, अरूले गल्ती गरेछ भने अरूलाई कारबाही हुन्छ, जो जो छ सबैलाई कारबाही हुन्छ।
भन्नुको मतलब यसपालि ठुला माछा समातिन्छन् भन्न खोज्नु भएको?
ऋषिजीलाई त हजुरले यो हाम्रो गल्ती हो भनेर भन्नुभएको रहेछ नि त मन्त्रीज्यू।
सानो माछा, बिचौला माछा अनि ठुलो माछा सबै जान्छ जसले गल्ती गरेको छ।
ठुलो माछालाई पनि सर छोड्नु होला मन्त्रीज्यूले। तपाईँको जोस जागर यति नै रहिरहोस्, तपाईँलाई 3 करोड नेपाली जनताको साथ चाहिँ रहनेछ सर।
म पहिला 100 किलो थिएँ, 2 दिनमा 102 किलो भइसक्यो। हेर्नुहोस् त, त्यो भएर 3 करोड नेपाली
बढ्नु भएको छ तपाईँ चाहिँ, झन् खुसीको कुरा हो,
यो जनताको मायाले हो मन्त्रीज्यू।
जनताको मलाई साथ छ। 2 किलो फेरि बढिसकेको छ, 102 किलो भइसकेको।
जनताको मायाले हो सर तपाईँ चाहिँ।
त्यो भएर मलाई कुनै चिन्ता छैन, कुनै परवाह छैन, जे छ त्यही आधारमा चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो यो धर्मशालाको त कुरा भयो, पशुपतिभित्र अन्य संरचनाहरू बैंकका बोर्डहरू राख्नेदेखि लिएर विज्ञापनको थलो बनाइँदैछ पशुपति मन्दिरलाई, त्यसको छानबिन कहिले गर्नु?
धन्यवाद। भोलि 4 बजे यी सबै विषयमा चाहिँ मैले चाहिने सदस्य सचिव हाम्रो कोषाध्यक्षजी भर्खरै उहाँ नियुक्ति हुनुभएको छ, सबैलाई मैले बोर्डको मिटिङमै अब यहाँ यस्ता चाहिने प्राइभेट सेक्टरका चाहिने विज्ञापन गर्ने होइन, यहाँ कम्तीमा पनि तपाईँहरूले चाहिने देवी देवताका चाहिने होर्डिङ बोर्डहरू लगाउने, पशुपतिको मन्दिरहरू बनाउने, अनि त्यसपछि गएर भित्तामा चाहिने चित्रण गर्ने, त्यो गर्नुहोस् भनेर मैले उहाँलाई भनेको छु। सरसफाइ गर्नुहोस्, पानी चिसो पानीलाई तातो पानी बनाउने, त्यहाँ भएको फोहोरहरूलाई प्युरिफाई गर्ने भनेर म सबै कुरा मैले उहाँहरूलाई भनिसकेको छु। तपाईँहरू म अहिले त म भन्दिनँ, 3 महिनामा तपाईँ पशुपति हिजोको पशुपति र आजको पशुपति कस्तो हुन्छ तपाईँहरू आफै देख्नुहुनेछ।
ल भयो।